नमस्कार, केटिएम खबर डट कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष तवरबाट जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ कपनमा रहेको साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीका प्रिन्सिपल शक्ति राज नेपाल र समसामयिक शिक्षा स्कुल केन्द्रित र उहाँसँगको अनौपचारिक कुराकानीलाई पनि जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। शक्ति सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
केमा व्यस्त हुनुहुन्छ सर यति बेला ठ्याक्कै?
व्यस्त भन्दा पनि हरेक दिन व्यस्ततामै बितिरहेको हुन्छ, किनभने कुनै पनि संस्थाको जिम्मेवार पोस्टमा बसेर काम गर्न थालिसकेपछि त्यसको तपाईँको मिसनका लागि, मिसन पुरा गर्नका निम्ति तपाईँको आफ्नो ड्युटी आवरदेखि लिएर ड्युटी अफ आवरमा पनि त्योसँग सम्बन्धित चिन्तन गर्नुपर्ने भएका कारणले व्यस्ततामै समय बित्छ। तथापि अहिले चाहिँ अब स्कुलको सवालमा भन्नुपर्दाखेरि स्कुलले तेस्रो त्रैमासिक टर्मिनल परीक्षाको त्यो परीक्षा सक्न आँटेको छ। त्यसपछि लगत्तै हरेक विद्यालयहरूमा तपाईँको पर्वका रूपमा भित्रिने सरस्वती पूजा माघ 8 गते छ, त्यसको पनि तयारीमा यसो अलिअलि ध्यान जान थालेको छ। त्यति धेरै ध्यान दिनुपर्ने आवश्यकता नभए तापनि हरेक विद्यालयले गर्नै पर्ने र गर्ने जुन एउटा त्यो शिक्षाको एउटा त्यो एउटा सिनोनिमस रिलेसन त्यो रहन्छ, सम्बन्ध रहन्छ सरस्वती पूजाको दिन, हो त्यसलाई सार्थक बनाउनको निम्ति अलिअलि सोच्न थालिएको छ। अरू नर्मल्ली बिहानदेखि बेलुकासम्म यो एकाडेमिक उसमै सोचाइ, भोगाई, गराई र तपाईँको व्यवहारिक उसमै बितिरहेका छन् सर।
भनेको शिक्षा केन्द्रित गतिविधिमा दिनचर्या बितिरहेको छ।
एकदम एकदम गतिविधि अब शिक्षा क्षेत्रमा लागेकै 15-16 वर्षै भइसक्यो, जानेर होस् नजानेर होस् यस क्षेत्रमा लागेको। कुनै बेला एउटा साधारण शिक्षक भएर तपाईँको सुरुवात गरिएको थियो भने अहिले कुनै शिक्षकहरूको नेतृत्वमा गर्ने एउटा त्यो एउटा जिम्मेवार पोस्टमा बसिसकेपछि त्यो एउटा पाटो एउटा रहेको छ। अर्को पाटो तपाईँको एउटा शैक्षिक एउटा संस्थाको नेतृत्वसँग सबल र सक्षम नेतृत्वसँग पनि सवाल जोडिरहँदाखेरि यसलाई कसरी सफल बनाउने भन्ने कुरामै सबभन्दा बढी समय बित्ने गरेको छ सर।
अब सरकै कुरालाई म जोड्न चाहेँ, जसरी एउटा प्रिन्सिपलको जिम्मेवारी यहाँले सम्हालिरहनु भएको छ साम्तेनको हकमा कुराकानी गर्दाखेरि र शैक्षिक गतिविधिमा यहाँको क्रियाशीलता लामो समयदेखि केन्द्रित त छँदैछ। अब यसरी कुराकानी गर्दाखेरि एउटा प्रिन्सिपलको जिम्मेवारी चाहिँ के रहेछ सर? त्यसभित्र कस्ता रहेछन् अवसरका पाटाहरू र सँगै त्यसभित्रका सङ्घर्ष र सँगै त्यसभित्रका अवसरका र अरू चुनौतीका कुरा पनि गरौँ न सर। कस्तो रहेछ त्यो ठाउँ, त्यो कुर्सी, त्यो जिम्मेवारी सर?
अब एकदमै एकदमै सान्दर्भिक र मेरो निम्ति एकदम प्र्याक्टिकल क्वेसन सोधिदिनु भयो, यसको लागि धन्यवाद। अब नर्मल्ली तपाईँको एउटा विद्यार्थी जीवनबाटै एउटा व्यक्तिले आफ्नो टार्गेट सेट गर्दो रहेछ, गर्छ। यदि गरेन भने त्यसलाई सिकाउनु पर्ने रहेछ। त्यो सिकाउनको निम्ति जिम्मेवार व्यक्ति भनेको टिचर पनि हुँदो रहेछन्। बाउ आमाले पनि वा उसको बाबा र आमाले पनि यो मामलामा चाहिँ गाइड गर्नुपर्ने रहेछ। त्यो मैले मात्र होइन, हरेकले केटाकेटीपनदेखि नै भोग्दै आएको कुरा हो। त्यतिखेरदेखि नै के भन्ने बाबु, के भन्ने नानी, के भन्ने भन्दै गर्दा उसले जानेर होस् नजानेर होस् केही न केही अलिकति ब्रान्डेड नेपाली समाजले विश्वास गर्ने र रिपुटेड लाइफ जुन एउटा प्रोफेसन अपनाएका व्यक्तिले बिताइरहेका छन्, त्यही तपाईँको आइडियोलोजी चाहिँ परिवारले तपाईँको कपी गर्ने र चाहिँ गाइड गर्ने परिपाटी हाम्रो समाजमा रहेको छ। तथापि जानेर होस् नजानेर होस् एउटा ब्रान्डेड अकुपेसन वा प्रोफेसन छान्नको निम्ति बाबुआमाबाट पनि गाइडेड हुन्छ त्यो एउटा बच्चो, र उसले भन्छ म पछि यो बन्छु वा डाक्टर बन्छु वा पाइलट बन्छु वा एउटा जुनसुकै बन्छु भन्ने एउटा त्यो एउटा टार्गेट सेट गरे हुन्छ। तथापि कहाँनिर चाहिँ तपाईँको फरक भइदिन सक्छ भने जब ऊ आफैले चाहिँ यो टार्गेट ठिक रहेछ, मेरो इन्ट्रेस्ट चाहिँ यता रहेछ, मेरो इन्ट्रेस्ट चाहिँ योभन्दा यतै बढी ढल्केको रहेछ भनेको जब बुझ्न थाल्छ, एउटा त्यो एउटा कम्प्रिहेन्सिभ लेभल बच्चाको डेभलप हुन थालिसक्छ। त्यसपछि उसको अनि टार्गेट आफै सेल्फ सेट गर्न थाल्छ। अनि त्यसपछिदेखि एउटा व्यक्तिले आफ्नो टार्गेटको ट्र्याकमा पुर्याउँछ। मेरो पनि त्यस्तै तवरले एउटा विद्यार्थीकालदेखि नै परिवारको टार्गेट एउटा थियो, मेरो एउटा कम्प्रिहेन्सिभ लेभलमा पुगिसकेपछि आफ्नो टार्गेट छुट्टै रह्यो। अनि तथा आफ्नो इच्छा एकातिर रह्यो, परिवारको इच्छा अर्को।
भनेको आफ्नो इच्छा हाबी हुन थाल्यो।
इभन अहिले पनि त्यो उमेरले पनि गर्दो रहेछ, समाजले पनि गर्दो रहेछ, त्यसले अपनाउने नर्म्स भ्यालुजले पनि गर्दो रहेछन्। परिवारको टार्गेट स्टिल अहिलेसम्म उहाँहरूले एक्सपेक्ट गर्नुभएको कुराहरू यो सेक्टरमा गइदिए हुन्थ्यो भन्ने होइन, तथापि उहाँहरू खुसी नै हुनुहुन्छ। अनि म एउटा ढङ्गबाट एउटा ट्र्याकमा म आफ्नो तरिकाले कुदिरहेको छु भनिसकेपछि कस्तो रहँदो रहेछ भन्नुहुन्छ भने यो हरेक समयको रफ्तारसँगै जिम्मेवारी वहन गर्ने क्रममा एउटा साधारण शिक्षकबाट एउटा विद्यालयको तपाईँको त्यो एउटा शैक्षिक गतिविधिमा सम्हालिन पुगेको एकजना व्यक्ति आज म तपाईँको एउटा विद्यालय एक्जिक्युटिभ रूपमा, कार्यकारी रूपमा चाहिँ नेतृत्व गर्ने ठाउँमा पुगेको छु। अब यहाँ सरले अघि एकदम राम्रा कुराहरू निकालिदिनु भएको छ, एकदम च्यालेन्जका कुराहरू, अपर्च्युनिटिजका कुराहरू, थ्रेट्सका कुराहरू। It means SWOT analysis, एउटा व्यक्तिको नेतृत्व वा उसको लिडरसिपको पनि सोट एनालाइसिस गर्नुपर्छ, संस्थाकै पनि गर्नुपर्छ, त्यसको तपाईँको चाहिँ मिसन वा टार्गेट वा भिजन पुरा गर्नको निम्ति। प्रिन्सिपल भएर कुनै चेयरमा बस्दै गर्दा धेरै अपर्च्युनिटीहरू रहेका छन्। अब नम्बर एक त व्यक्ति स्वयंकै पनि लाई पनि अपर्च्युनिटी हो, उसले तपाईँको प्राइभेट स्कुलसँग सम्बन्धित विभिन्न इस्युहरूलाई चाहिँ तपाईँको ट्याकल गर्न पाउँछ। कुनै पनि इस्युलाई वा रिस्कलाई तपाईँको चाहिँ डाइरेक्ट फेस गर्न पाएन भने त्यो व्यक्तिको learning sector, learning factor, leadership level चाहिँ तपाईँको त्यति धेरै खारिएर अगाडि बढ्न सक्दैन। त्यो नेतृत्व गर्ने एकदम सुनौलो अवसर हो। जहाँ च्यालेन्ज छ त्यहाँ अपर्च्युनिटी छ। अब त्यसलाई कसरी फेस गर्ने भन्ने कुरा हो। मेरो सवालमा च्यालेन्ज अत्यधिक छन्, किनभने नम्बर एक त अहिलेको पोस्ट मोडर्निस्टिक पोइन्ट अफ भ्यूबाट एजुकेसन दिनुपर्ने अर्को च्यालेन्ज छ। करिकुलमले एउटा तरिकाले गाइड गरेको अर्को च्यालेन्ज छ। नेपालको पोलिटिकल इन्स्टेबिलिटी र त्यसले गाइड गरेको करिकुलम स्ट्रक्चर, लोकल बडीसँगको समन्वय, जिल्ला शिक्षा कार्यालय वा समन्वय समितिसँग गर्ने समन्वय, तपाईँको सम्बन्धित तपाईँको संस्थामा काम गर्ने टिचर्सहरूसँगको समन्वय, म्यानेजमेन्ट कमिटी, गभर्निङ बोर्ड वा सञ्चालक कमिटी, विद्यार्थी स्वयं, अभिभावकहरू लगायत विभिन्न मिडिया सेक्टर, अहिलेको इन्फर्मेसन टेक्नोलोजीको उसमा तपाईँको सूचना प्रविधिसँग चाहिँ नजिक रहेर काम गर्नुपर्ने यी धेरै च्यालेन्जहरू छन्। तथापि यी च्यालेन्जलाई चाहिँ समस्याको रूपमा लिने होइन कि च्यालेन्जलाई अपर्च्युनिटीको रूपमा वा अवसरका रूपमा लिने हो भने जुनसुकै च्यालेन्जलाई पनि सहज तरिकाले समयभित्रै तपाईँको चाहिँ ग्र्याब गर्न सकिन्छ भन्ने मैले ठानेको छु र मैले त्यसरी पनि ट्राई गरिरहेको छु।
अवसरको रूपमा।
र मेरो अर्को सबैभन्दा बढी तपाईँको समस्या नै चाहिँ म भन्न सक्छु, समस्या कस्तो रहन्छ अहिलेको कन्डिसनमा भन्नु छ भने यो पछिल्लो चरणमा नेपालको राजनीतिक इतिहासमा पनि दुई चारवटा लेसनहरू चेन्ज भएका छन्। बिस्तारै बिस्तारै देश सङ्घीयतामा गएको छ। सङ्घीयताको प्र्याक्टिस सँगसँगै त्यो देशको स्ट्रक्चर बढी पनि बिस्तारो डिसेन्ट्रलाइज हुँदै हरेक घरको ढोकामा गए जस्तै शिक्षाको स्ट्रक्चर पनि त्यो डिसेन्ट्रलाइज भएको छ। स्थानीय निकायलाई तपाईँको माध्यमिक तहसम्मको शिक्षाको चाहिँ पूर्णतः अधिकार दिइसकेपछि हाम्रो समन्वय गर्ने एउटा जुन हिजोको संयन्त्र छ त्यो स्रोत केन्द्र वा सम्बन्धित गाउँपालिका वा सम्बन्धित वडा वा सम्बन्धित नगरपालिका वा जिल्ला शिक्षा कार्यालय, यी तपाईँको भेराइटिज अफ इन्फर्मेसन्स, यो सूचनाको विविधताहरूलाई कहाँसम्म लगेर चाहिँ तपाईँको चाहिँ सल्भ गर्ने भन्ने कुराको एउटा चाहिँ समस्या निस्किएको छ। यसलाई पछिल्लो चरणमा तपाईँको अब म आफू पनि त्यहीसँग सम्बन्धित मान्छे, नेसनल प्याप्सन काठमाडौँको सदस्य भएको हिसाबले पनि अहिले प्राइभेट स्कुलहरूलाई चाहिँ तपाईँको केही शिक्षाविदहरूका तपाईँको रचनाहरूले उहाँहरूसँग प्रत्यक्ष त त्यति धेरै जोड्न पनि
प्रतिवेदनका कुरा है।
प्रतिवेदनका कुराहरूले अलिकति विरोधाभास रिलेसन छ। नेपाल सरकार यसले बनाएको पोलिसी वा नीति र हाम्रो प्राइभेट संस्थाहरू वा संस्थागत विद्यालयहरूको भविष्यको बारेमा अलिकति कुराहरू निस्किएका छन्, इस्युहरू आएका छन्। यसका निम्ति अभियसली जुनसुकै देशको विकासको निम्ति शिक्षाको पहुँचवाला, अझै पहुँचमुखी शिक्षा भन्न रुचाउँछु म चाहिँ। पहुँचमुखी शिक्षाकै सबभन्दा बढी तपाईँको त्यहाँ सम्भावना रहन्छ। जब कुनै पनि शिक्षा सबै नागरिकको पहुँचमा तपाईँको पुग्न सक्दैन तबसम्म त्यो देशको शिक्षा चाहिँ सम्पूर्ण नागरिकको शिक्षासम्म पुगेको छ, नागरिकसम्म पुग्न सकेको छ भन्न सकिन्न। अब यहाँ रह्यो लगानीका कुराहरू। लगानीका कुराहरूमा मेरो आफ्नो चेयरबाट भन्दैछु, मेरो अर्को चुनौती के पनि रहन्छ भन्नुहुन्छ भने यो प्राइभेट स्कुल्सहरू नितान्त व्यक्तिगत लगानीमा सञ्चालित हुन्छन्। होला त म गुठीको कुरा गरेकै छुइनँ, मेरो स्कुलको नेचर जस्तो छ म त्योसँग सम्बन्धित मात्र रहेर कुरा गर्न खोजिरहेको छु। सरले मसँग जोड दिनुभयो। त्यो लगानीको सुरक्षा गर्ने पनि अर्को चुनौती छ। कहाँनिर चुनौती छ भने चाहिँ हरेक सरकार फेरिँदै गर्दा शिक्षा मन्त्री छुट्टा छुट्टै बन्छन्, शिक्षा मन्त्री फेरिँदै गर्दा उहाँहरूको पोलिसी छुट्टा छुट्टै आइदिने, उहाँहरूको पोलिटिकल मेनिफेस्टो कस्तो रहन्छ, उहाँहरूको पोलिटिकल एउटा आइडियोलोजी कस्तो रहन्छ, कुन आइडियोलोजीको मान्छे त्यो शिक्षा मन्त्रीको चेयरमा बस्छ भन्ने कुराले सबभन्दा ठुलो म्याटर गर्दो रहेछ। यहाँ तपाईँको प्राइभेट स्कुलहरू अहिले त झन् तपाईँको सिरानीमुखी माथि चाहिँ तरबार राखेर सुत्न बाध्य भएका छन्। तपाईँको हरेक तपाईँको एउटा आयु गनेर वा आफ्नो आयु आफै तोकेर सरकार बन्दै गर्दा शिक्षा मन्त्री त्यसरी आएको हुन्छ। शिक्षा मन्त्री नै समग्र मन्त्रीमण्डलको त्यो एउटा बढी त्यसरी आएको हुन्छ। उसले आफूसँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न बडीहरूको भविष्य निर्धारण गर्न खोज्छ कि चुनौती थपिएको छ।
ती कुराले चुनौती थपिएको छ।
तपाईँको म भन्न के खोजिरहेको छु भन्नु छ भने प्राइभेट स्कुल्सलाई त्यो मानेमा सबभन्दा बढी च्यालेन्ज छ। अब यसमा एक्लै गरेर पनि सम्भव हुँदैन। यहाँ सम्पूर्ण प्राइभेट स्कुल्सहरू चाहिँ तपाईँको चाहिँ एउटै वा युनिफाइड हुनुपर्ने आवश्यकता छ। युनिफाइड यो मानेमा चाहिँ हरेकको लगानीको सुरक्षा चाहिँ गर्नुपर्ने दायित्व सेल्फ हामीसँगै छ, किनभने हामीले लगानी गरेका छौँ त्यहाँ। कुनै पनि संस्थाको प्रमोसनको निम्ति जानेर होस् नजानेर होस् तपाईँको हरेक व्यक्तिले लगानी गरेको हुन्छ। त्यो लगानी विभिन्न सेक्टरमा गरेको हुन्छ। तपाईँको मैले अरूलाई त्यति धेरै आरोप लाउन चाहन्न, किनभने हामीले लाउनु पनि हुँदैन। त्यो सामुदायिक विद्यालय र निजी विद्यालय बिचको फरक कसरी छुट्याउनुहोस् भनौँ भने धेरै फरकहरू होलान्, तर त्यति धेरै पर नजाउँ। हामीले के मानेमा लगानी गरेका हुन्छौँ भन्छ भने व्यवस्थापनलाई सबभन्दा बढी चुस्त दुरुस्त र अलिक अपडेटेड बनाएका हुन्छन्। प्राइभेट स्कुलहरूले त्यो खोजेका हुन्छन् र गरेका पनि हुन्छन्। र त्यो विद्यार्थीलाई साँच्चीकै विद्यार्थी हुँ भन्ने त्यो सेल्फ एस्टिमको विकास गर्नको निम्ति त्यस अनुसारकै सिस्टमको विकास गर्न विद्यालयमा लगानी गरिएको हुन्छ। तपाईँको वर्ल्डमा त्यो एक्सप्लोइटेड नलेजहरू हरेक दिन प्रतिदिन त्यो नलेजको दायरा तपाईँको फरक फरक नयाँ नयाँ ज्ञानहरू प्रस्फुटन भइरहेका हुन्छन्। त्यसलाई चाहिँ आजभन्दा म तपाईँलाई भन्छु 2028 सालमा बनेको बुढो एकदमै बुबा समानको पाठ्यक्रमबाट गाइडेड भएर हामी पढाइरहेका छौँ अहिलेसम्म। यो पाठ्यक्रमले यो अहिले भर्खरै तपाईँको विद्यालय तोते बोल्दै गरेको बच्चा चाहिँ विद्यालय जाँदै गरेको बच्चाको इन्ट्रेस्ट त्यो बाउसम्मको उमेरको पाठ्यक्रमले कतिको पुरा गरिदिन सक्छ त्यो इन्ट्रेस्टलाई, त्यो इन्ट्रेस्ट पुरा गर्ने अर्को च्यालेन्ज रहेको छ। अनि त्यो सँगसँगै उसका निडलाई विद्यालयको प्राङ्गणभित्र कक्षा कोठाभित्र कसरी फुलफिल गर्ने त्यो निड पुरा गर्ने च्यालेन्ज थपिएको छ। पाठ्यक्रमले एउटा भनिदिएको छ, टिचर्सले तपाईँको दसौँ वर्ष अगाडि पढेको छ, त्यो 10 वर्ष पछाडि उसले कक्षा कोठामा गएर पढाउनु परेको छ। त्यो पढ्दै गरेको विद्यार्थी र आफूले 10 वर्ष अगाडि पढेको कुरा त्यो म्याटरको बिचको रिलेसन वा तादात्म्यता देखाउनु पर्ने अर्को च्यालेन्ज रहेको छ। तपाईँको कक्षा कोठा व्यवस्थापन भनेको छ। पछिल्लो चरणमा तपाईँको वर्ल्डकै एजुकेसनमा हेर्ने हो भने बालमैत्री कक्षा कोठा, स्मार्ट क्लासरुम्स, रिजल्ट ओरिएन्टेड वा तपाईँको प्लेवे मेथड वा लर्निङ बाई डुइङ विभिन्न खालका आइदिए तापनि यो पेडागोजिकल पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने विद्यार्थीलाई साँच्चीकै कक्षा कोठामा बसौँ बसौँ लाग्ने, विद्यालयमा जाउँ जाउँ लाग्ने वातावरण, टिचर्स चाहिँ टिचर साँच्चीकै होइन कि मेरै साथी हो, मभन्दा अलिकति ठुलो साथी हो, उसले मभन्दा अलिकति धेरै जानेको छ, मैले उसँग अलिकति बढी सिक्नुपर्छ भन्ने जुन सेन्सको विकास कक्षा कोठामा तपाईँको गराउनु पर्ने चुनौती छ। त्यो बालमैत्री किसिमको लर्निङ शैक्षिक त्यो वातावरण, सिकाइ वातावरण चाहिँ विकास गर्नुपर्ने हरेक निजी विद्यालयहरूमा भए जस्तै मेरो विद्यालयमा त्यो चुनौती छ। तथापि अब प्रिन्सिपलको चेयरमा भन्नुपर्दाखेरि यी सबै चुनौतीहरूलाई अवसरमा बदलेर तपाईँको त्यहाँ विद्यार्थीले त्यो खालको निड गर्नु, प्यारेन्ट्सले त्यस अनुसारकै आफ्नो उसको सपना पनि साकार पार्ने, एउटा सबभन्दा ठुलो संयन्त्रको रूपमा आफ्नो बच्चालाई तपाईँको चाहिँ विद्यालयमा पठाउनु, यो एकभन्दा धेरै मल्टिडाइमेन्सनल सेक्टरबाट हेर्ने भने प्रिन्सिपलको चेयर च्यालेन्जभन्दा सबभन्दा बेसी अपर्च्युनिटीले भरिएको छ। यदि सबैका निडहरू पुरा गर्न सकियो, अधिकांश त निडलाई तपाईँको ट्याकल गर्न सकियो, च्यालेन्जलाई चिर्न सकियो, फेस गर्न सकियो र नेसनल गोल्सलाई पुरा गर्नको निम्ति चाहे प्राइभेट स्कुल्स हुन् चाहे कम्युनिटी बेस्डका स्कुल्स हुन्, हामीले आफ्नो ठाउँबाट तपाईँको मजाले कन्ट्रिब्युसन गर्न सकियो भने अनि देशले राखेको वा अपेक्षा गरेको गुणस्तरीय शिक्षाको त्यो एउटा पोइन्ट भेट्न सकिन्छ। अब गुणस्तरीय शिक्षालाई त्यति त्यो बुझ्न धेरै भित्र जानुपर्छ जस्तो मलाई लाग्दैन। गुणस्तरीय शिक्षालाई सबभन्दा बढी हामीले प्रदान गरेको शिक्षाबाट विद्यार्थी कतिको सन्तुष्ट छ तीबाट हेर्नुपर्ने कन्डिसन छ। हामीले प्रदान गरेको शिक्षा पाएर त्यो विद्यार्थी मार्केटमा कतिको बिकेको छ त्यो कुरा हेर्नु सबभन्दा ठुलो कुरा रहेको छ। हामीले प्रदान गरेको शिक्षाले चाहिँ विद्यार्थीलाई कतिको तपाईँको प्रतिस्पर्धी बनाएको छ, कम्पिटेटिभ बनाएको छ, यो कुरा सबभन्दा बढी गुणस्तरीय शिक्षासँग जोडिएको छ भन्ने मैले बुझेको छु। र यी सबै कुरालाई ट्याकल गर्ने अवसर हो प्रिन्सिपलका निम्ति, न कि चेयरमा बस्दैमा तपाईँको बिहानदेखि बेलुकासम्म स्कुलमा बस्दैमा चाहिँ त्यो जिम्मेवारी पुरा हुन्छ जस्तो लाग्दैन। मैले तपाईँको मेरो चेयरलाई चाहिँ विद्यार्थीलाई अपडेटेड नलेज, अपडेटेड इन्फर्मेसन्स र ग्लोबल कन्टेक्स्टमा एजुकेसनको सिनारियोलाई सबभन्दा बढी तपाईँको भिजुअलाइज गर्ने सबभन्दा ठुलो मौका पाएको छु र त्यो अहिलेसम्म पाइरहेको छु।
अब सरको कुरालाई सँगै जोड्छु र मैले पूर्व उद्घोष गरेको कुरालाई पनि जोड्छु। अब एउटा प्रिन्सिपलको एउटा शिक्षा क्षेत्रमा केन्द्रित रहेर उसको आफ्नो दैनिकी व्यतीत गरिरहँदाखेरि अब धेरैको लागि एउटा चासोको केन्द्र पनि रहन सक्छ। अब सरको दैनिकी कस्तो छ? अब बिहानको समयदेखि बेलुकीसम्मको सेड्युल ठ्याक्कै हेर्दाखेरि कस्तो छ, त्यो कुरा पनि मा पनि केन्द्रित रहनु सर। आज औपचारिक तथा अनौपचारिक सरसँग कुराकानी गर्दैछौँ सर।
एकदम खुसी लाग्यो। अब नर्मल्ली दैनिकी बिल्कुलै मैले सरलाई केटिएम खबर डट कमकै स्टुडियोमा बसेर भन्नुपर्दा दैनिकी त्यति धेरै फुर्सदिलो दैनिकी छैन उज्यालो समयमा।
कति बजी उठ्नुहुन्छ ठ्याक्कै?
तथापि म बिहान 4 बजे उठ्छु। 4 बजे उठेर कलेजका कक्षाहरू पनि लिन्छु। त्यसको निम्ति आफूले पनि अलिकति तयारी गर्नुपर्ने कन्डिसन हुन्छ। म लगभग 2 घन्टा पढ्छु। म आफ्नै विषय र म फर्दर अरू केही विषयहरू पनि त्यो आउट नलेजको लागि पढ्ने गर्छु।
बिहान 4 बजे उठेर।
बिहान 4 बजे सधैँ मेरो रेगुलर हो। अनि त्यसको निम्ति म आधी घन्टा चाहिँ योगा गर्छु।
आधी घन्टा योगा गर्छु। अनि स्वास्थ्यको लागि जसले अब यस्तो भयो, योगालाई म कुनै पनि सेक्टरसँग दर्शनसँग जोड्न चाहन्न, विशुद्ध व्यक्तिगत जीवनशैलीसँग जोड्ने हो भने योगाले चाहिँ एउटा कन्सन्ट्रेसन लेभल हाई गर्नको निम्ति र पोजिटिभिटी त्यो एटिच्युडको डेभलप गर्नको निम्ति अभियसली यसले मेरो चाहिँ लाइफमा अलिकति ठुलो म्याटर गरेको छ।
जुन स्वास्थ्यको लागि शारीरिक मानसिक तापमा।
अब यसलाई कसै कुनै पनि व्यक्तिको म नाम जोड्न चाहन्न योगा कोबाट प्रभावित, तथापि योगालाई विशुद्ध आफ्नो प्र्याक्टिकल लाइफसँग जोड्ने हो भने त्यस्तो पाएको छु। जहिलेदेखि मैले योगा गर्न थालेँ त्यसले मलाई अलिकति ठुलो अलिक पोजिटिभ तपाईँको ऊर्जा दिएको छ।
त्यसपछि सर कसरी?
त्यसपछि नर्मली 4:30 को समयपछि म स्टडी गर्न थाल्छु। लेख्ने पढ्ने के के हुन्छ नि, कहिलेकाहीँ तपाईँको स्टडी गर्दा गर्दै मन लागेन भने म अलिकति साहित्य कोर्छु। साहित्यको सवालमा कहिले स्टोरी, कहिले पोइट्री, कहिले के के गजलहरू, यस्तै कुराहरू कोर्ने। 6 बजे म निस्किन्छु। 6 बजे 6:30 भन्दा पछि कलेजका क्लासहरू हुन्छन्। म 9:30 बजेसम्म कलेजका क्लासहरू लिएर म स्कुल पुग्छु। स्कुलमा म जाने बित्तिकै तपाईँको मैले विभिन्न खालका कुराहरू हेर्नुपर्ने, किन गेटभित्र स्कुलको प्रिमिसेसभित्र पस्ने बित्तिकै म भित्र जिम्मेवारीका अथाह चाङहरू थपिन्छन्। तपाईँको के हुन्छ रहन्छ भन्नुहुन्छ भने कुनै विद्यार्थीका प्रब्लमहरू रहन सक्छन्, कुनै तपाईँको प्यारेन्ट्सकै प्रब्लमहरू रहन सक्छन्, टिचर्सकै प्रब्लमहरू रहन सक्छन्। तथापि टिचिङ नन टिचिङ स्टाफ सबैको प्रब्लमलाई नजिकबाट टच गर्दै निहाल्दै मलाई लगभग 10-12 बजिहाल्छ। त्यसपछि त्यहाँ एक दुईवटा एक्स्ट्रा क्लासका कुराहरू रहन्छन्। कहिलेकाहीँ म रेगुलर क्लास त्यति धेरै तथापि नलिए तापनि म एक्स्ट्रा क्लास चाहिँ हरेक विकली बेसिस हरेक क्लासमा लिन्छु। अलिक माथिल्लो क्लासमा लिन्छु। तल्लो क्लासमा त अलि मदर फ्रेन्डली एजुकेसन हुन्छ। बच्चाहरूले आमा समानकै त्यही मिठो स्वर भएको, सुरिलो स्वर भएकै, चुरा बज्ने हातले सारी लगाएकै त्यो पहिरनले पढाइदिएको, नजिकमा काखमा राखेकै सुमसुमाकै त्यो आमाकै जस्तो स्पर्श खोजेका हुन्छन् बच्चाहरूले। त्यो भएर त्यहाँ लेडिजहरू मदर ओरिएन्टेड, मदर फ्रेन्डली नै एजुकेसन हुन्छ त्यहाँ। त्यसको निम्ति त्यहाँ त्यस अनुसारै मैले कुनै पनि लेडिज स्टाफलाई जिम्मेवारी दिएको छु, उहाँहरूले गर्नुहुन्छ। उहाँहरूबाट मलाई ब्रिफिङ माग्ने हो। अब र त्यसपछि मैले बेलुका 4, 4:30, 5 बजेसम्म म स्कुलमै रहन्छु। मैले भोलिपल्ट हरेक दिन म के गर्छु भन्नुहुन्छ भने मेरो प्रशासनलाई मैले आफै सरल बनाउने हो। त्यो प्रशासनलाई सरल बनाउनको निम्ति मैले आफै त्यो उपाय लगाउने हो। त्यो उपाय भनेको चाहिँ त्यहाँका टिचिङ नन टिचिङ स्टाफ्सलाई मार्गमा पारेर भनेको उहाँहरूलाई चाहिँ त्यो सिस्टमभित्र चाहिँ रमाउन सिकाउने हो। त्यो System holding हो त्यो।
System holding.
उहाँहरू आफैलाई रमाउन सिकाउँदै वा रमाउने बनाउँदै तपाईँको मैले हरेकको व्यक्तिगत रूपमा अघिल्लो दिन टार्गेट सेट गरिदिएको हुन्छु। त्यो टार्गेट चाहिँ भोलिपल्टसम्म कति पर्सेन्टसम्म फुलफिल भयो, कति पर्सेन्ट चाहिँ तपाईँको फुलफिल गर्न पाएको छ, यो कुराको ब्रिफिङ दिनुहुन्छ र त्यही ब्रिफिङलाई टेकेर भोलिपल्टको लागि फेरि टार्गेट सेट गरिन्छ। अनि एवं प्रकारले म 5 बजीसम्म त्यहाँ रहन्छु। त्यसपछि म कहिलेकाहीँ मिडियासँग पनि आबद्ध छु, कहिले हप्ताका एक दुईवटा दिनहरू मिडियामा बित्छन्, त्यसपछि बाँकीका दिनहरू कलेजकै फेरि एक दुईवटा क्लासमा बित्छन्। गर्दा गर्दै लगभग 6:30, 7, 7:15, बेलुका 7 बज्छ, 7:15, 7:30सम्म म घर पुग्छु।
बेलुकीको
त्यसपछि मेरा तपाईँको भोलिपल्टका अब त्यसपछि नर्मल्ली आफ्ना इन्फर्मल लाइफहरू, तपाईँको घरका परिवारसँगका कुराकानीहरू,
बेलुका ठ्याक्कै कति बजी सुत्नुहुन्छ?
बेलुका सुत्न सेड्युल ठ्याक्कै मेरो सेड्युलमा चाहिँ तपाईँको 11 बजे हो।
सेड्युल छ?
कहिले त्यही हो तपाईँ दिनभरिको त्यो टायर्डको हिसाबले कहिले 10 बजे कहिले 12 पनि बजिदिन्छ होइन सर। तर एग्रिगेटली म 11 बजेसम्म लगभग अधिकांश समय म सुतिसक्छु। त्यो 11 बजे सुतेँ भने म 4 बजे उठ्छु, 12 बजे सुतेँ भने 5 बजे उठ्छु। त्यो मैले आफूलाई चाहिँ 4देखि 5 घन्टाको टाइम चाहिँ मैले त्यो बनाएको छु। त्यो स्वास्थ्यको लागि पनि अलिकति त्यो चाहिन्छ कि भन्ने लाग्छ। तर कहिलेकाहीँ के रहन्छ भने मेरो लाइफमा चाहिँ अहिलेसम्म मैले त्यो मेन्टेन गर्न नसकेको कुरो आफूले भोलिपल्टको लागि गर्ने त्यो तपाईँको प्लान, भोलिपल्ट दिनभरि गर्ने काम के हो, म बेलुकै सुत्नुभन्दा अगाडि डायरीमा लेखेर सुत्छु। होला आकस्मिक प्लान र एक्सपेक्टेड प्लान भनेर दुई खालको म बनाइदिन्छु। तपाईँको त्यसमा चाहिँ एक्सपेक्टेडमा चाहिँ बिहान 4 बजेदेखिकै लेखिएको हुन्छ, बेलुका तपाईँको 11 बजीसम्म लेखिएको हुन्छ। त्यो लेखे अनुसारका कुराहरूलाई प्लानलाई म सकेसम्म तलमाथि हुन दिन्न। यदि त्यो हुन दियो भने त्यसको सट्टामा कुनै पनि रिप्लेस गरिन्छ र त्यसलाई लेफ्ट कुरालाई फेरि गरिन्छ। त्यो गरिएन भने चाहिँ फेरि अस्तव्यस्तै हुँदो रहेछ। अत्यधिक कसैले व्यस्त हुनुहुन्छ भन्दा त्यो किन भोलिपल्टको लागि प्लानको चाहिँ डेली प्लान चाहिँ बनाइयो भने अलिकति काम गर्न सहज हुँदो रहेछ भन्ने लागेको छ।
कि नोट बनाउनुहुन्छ?
मैले धेरै भएको छैन त्यस्तो बनाउन थालेको, जब प्रिन्सिपल भएर काम गर्न थालियो त्यही 5-6 वर्ष भयो त्यस्तो किनोट बनाएर अगाडि बढ्न थालेको। हरेक दिन मोबाइलमै पनि नोट बनाएर म बोकिरहेको हुन्छु, कहिलेकाहीँ डायरीमै सबै कुरा चाहिँ ह्यान्डरिटनै हुन्छ भन्ने कुरा रहन्न।
नोटमै टाइप गरियो भने एकपछि एक के गर्ने, स्कुलपछि कसलाई टाइम दिने, मिडियापछि कसलाई, प्यारेन्ट्सपछि टिचर्सलाई, प्यारेन्ट्स मिटिङ भए त्यसअनुसार प्यारेन्ट्स मिटिङ कुन मिटिङ, हरेक स्याटरडे पनि बिदाको दिन पनि तपाईँको कहिले स्कुलसँग सम्बन्धित मिटिङ, कहिले कलेजसँग सम्बन्धित मिटिङ, कहिले कता, कहिले अब सामाजिक क्षेत्र सेक्टरमा नि अलिकति चासो दिने भएकाले कहिले रोटरी क्लबको मिटिङ, कहिले लायन्स क्लबको मिटिङ एवं एवं प्रकारले चलिरहेको छ। तथापि मान्छेले कहाँनिर सन्तुष्ट हुन्छ आफूलाई, त्यसअनुसारै आफूले आफूलाई सेल्फ गाइड गर्यो भने त्यो सन्तुष्टको लेभल बढ्दछ भन्ने मैले बुझेको छु। नर्मली यसै गरी बितिरहेको छ सर।
अब स्कुल केन्द्रित कुराकानी पनि गरौँ सर। अब साम्तेन मेमोरियल एजुकेसनल एकाडेमी जुन कपनमा रहेको छ त्यसको नेतृत्व यहाँले दिइरहनु भएको छ, प्रिन्सिपलको जिम्मेवारी सम्हालिरहनु भएको छ। अब ठ्याक्कै अब योजनाहरू के छन् सर? अब लगभग एडमिसनको प्रिपरेसन गर्ने समय पनि लगभग सुरुवाती भयो जस्तो मलाई लाग्छ। अब त्यो ओरिएन्टेड र सँगै अरू गतिविधि अरू सेड्युलहरू के छ सर?
अब नर्मल्ली एकदमै खुसी लाग्यो सर, मैले यो जोड्नै खोजिरहेको थिएँ, भन्दै जाँदाखेरि यो स्पोकन ल्याङ्ग्वेज अलिकति त बिर्सिने कन्डिसन पनि रह्यो। अनि स्कुलको क्यालेन्डर अनुसार यही माघ 2 गते एकदमै भूकम्प सुरक्षा दिवस हामीले स्कुलले यो साल राम्ररी वर्कसप बेसिसमै गर्ने प्लान गरेका छौँ। यो सशस्त्र प्रहरी बलको तपाईँको विपद व्यवस्थापन विभागसँगको समन्वयमा र त्यहीँ लोकल एनजिओ अजिज फाउन्डेसनसँगको चाहिँ तपाईँको सहकार्यमा हामीले भूकम्प सुरक्षा, भूकम्प मात्र होइन तपाईँको चाहिँ प्राकृतिक विपत्तिबाट कसरी बच्ने र बचाउने भन्ने सवालमा हामीले प्यारेन्ट्स, विद्यार्थी र स्कुलकै स्टाफ्स, टिचिङ नन टिचिङ स्टाफ्सलाई एकै ठाउँ एउटै थलोमा राखेर ओरिएन्टेसन गर्ने प्लान गरेका छौँ। स्कुलको क्यालेन्डरमा त्यही छ र त्यो हामी गर्दैछौँ, माघ 2 गते गर्छौँ। रिसेन्ट क्यालेन्डरको कुरा गर्नुपर्दा त्यसपछि सबैलाई थाहा भएकै कुरा हो, हरेक विद्यालयहरूले सरस्वती पूजाको दिन सरस्वती पूजा गरेर मनाउँछन्, नयाँ भर्ना गर्छन्, फ्री एडमिसन गर्छन्। मैले यसलाई अलिक फरक ढङ्गले यो साल प्लान गरेको छु। क्यालेन्डरमा पनि लेखेको छ के छ भने साइन्स एक्जिबिसन भने चाहिँ मैले अहिले चाहिँ अलिक ग्रान्ड बृहत् किसिमको त्यो विज्ञान प्रदर्शनी गर्ने प्लान गरेको छु। 30 देखि 50 इन्स्टल राखेर तपाईँको हरेक क्लासका विद्यार्थीहरूलाई, सिनियर क्लासका बच्चाहरूलाई चाहिँ त्यसको इलाबोरेट गर्न लगाउने, उनीहरू आफूलाई सेल्फ इन्भेन्ट गर्न लगाउने, त्यो उनीहरूको सेल्फ इन्भेन्सनबाट उनीहरू आफै सन्तुष्ट हुन्छन्। किनभने हाम्रो अहिलेको माइन्ड भनेको कस्तो छ भने हरेक विद्यार्थीको, इभन हाम्रै पनि अलिक थ्योरिटिकलभन्दा प्र्याक्टिकल माइन्डमा सबभन्दा बढी ओरिएन्टेड छ। हामी प्र्याक्टिकल कुरा कुनै कुरा गर्न लाग्यौँ भने हाम्रो माइन्ड एकदमै फुल्ली कन्सन्ट्रेटेड हुन्छ भने थ्योरिटिकल कुरामा कता कता इरिटेटेड फिल भए जस्तो अलिक अर्कै फिलिङ्सको डेभलप हुन्छ। त्यो विषयपछि विद्यार्थीहरूलाई प्र्याक्टिकल्ली त्यो लेसनमा ओरिएन्ट गराउनको निम्ति हामीले अहिले अलिक ग्रान्ड साइन्स एक्जिबिसन गर्ने हाम्रो प्लान छ। सायद हामी माघको 7 गते वा 8 गते सरस्वती पूजाकै दिन हामी गर्छौँ, तर प्रोग्राम अलरेडी फिक्स भइसकेको छ, तयारी सुरु भइसकेको छ। अब डेट हामीले 7 गते गर्ने हो कि 8 गते गर्ने हो फिक्स भइसकेको छैन। 8 गते गर्दा 7 गतेको प्रोग्राम हामी 7 गते नै गर्छौँ। 7 गते हाम्रो मिस एन्ड मिस्टर साम्तेन भन्ने एउटा नयाँ इभेन्ट छ, त्यो इभेन्टलाई पनि हामीले चाहिँ अलिक नेपालकै तपाईँको कोरियोग्राफीमा, नेपालकै फेसन डिजाइनमा नाम चलेका व्यक्तिहरूसँग कुरा भइसकेको छ। उहाँले प्री तपाईँको ओरिएन्टेसन दिइसक्नु भएको छ आएर। अब त्यो दिनलाई कसरी, यो हाम्रो फर्स्ट पनि हो, स्कुलको फर्स्ट, स्कुलको इतिहासमा यो मिस्टर साम्तेन र मिस साम्तेन फर्स्ट पनि हो। लास्ट इयर साम्तेन स्टार गरेको थियो, त्यो छुट्टै हो त्यो। अनि यसलाई कसरी इनिसिएट गर्ने र कसरी क्लोजिङ गर्ने भन्ने कुरो सबभन्दा बढी च्यालेन्ज रहेको छ फर्स्ट प्रोग्राम भएको कारणले। अनि उहाँहरूको प्री ओरिएन्टेसन भइसकेको छ। त्यो 7 गते हामीले त्यो गऱ्यौँ भने 8 गते साइन्स एक्जिबिसन हुन्छ। साइन्स एक्जिबिसनको दिन जम्मै बच्चाका, विद्यार्थीका सबै प्यारेन्ट्सहरूलाई बोलाएर आफ्नो बच्चाले इन्भेन्सन गरेको कुरो त्यो टेबलमै देखाएर आफ्नै बच्चाले इलाबोरेट गरेको कुरो, एउटा तपाईँको माइक्रोस्कोप होममेड तपाईँको मेटेरियल्सले कसरी चाहिँ डेभलप गराउन सकिन्छ, तपाईँको एउटा चाहिँ केबल कार होममेड मेटेरियल्सले कसरी बन्न सक्छ, एउटा तपाईँको हाइड्रो पावर होममेड मेटेरियल्सबाट कसरी सञ्चालन गर्न सकिन्छ, एउटा गोबर ग्यास, एउटा सोलर सिस्टम, तपाईँको एउटा बोट, तपाईँको एउटा मोटर, एउटा चाहिँ तपाईँको मोटर बाइक, एउटा टर्च लाइट, सबै होममेड मेटेरियल्सको प्रयोग गरेर कसरी चाहिँ इन्भेन्ट गर्न सकिन्छ भन्ने कुराको इक्जाम्पल विद्यार्थीहरूले दिन्छन्। त्यो आफ्नै बच्चाको मुखबाट, आफ्नै बच्चाको हातबाट त्यो इन्भेन्ट भएको कुरा चाहिँ प्यारेन्ट्स आफैलाई हामीले चाहिँ भिजिट गराउने प्लान गरेका छौँ। त्यसपछि प्यारेन्ट्स र बच्चाको त्यो एजुकेसनको त्यो एचिभमेन्ट, लर्निङ एचिभमेन्ट बिचको हामीले चाहिँ सम्बन्ध हेरिरहेका छौँ। प्यारेन्ट्सहरू कतिको सन्तुष्ट हुनुहुन्छ त, उहाँहरूले आफ्नो बच्चाहरूको फर्दर स्टडीको निम्ति चाहे जुनसुकै क्लासको होस्, स्टडीको निम्ति कतिको काउन्सिलिङ गर्नुहुन्छ त, कतिको पोजिटिभ सपोर्ट गर्नुभएको छ, घरमा कतिको टाइम दिनुभएको छ त बच्चाको त्यो सिकाइको निम्ति, उहाँहरूले सिकाइलाई सकारात्मक सहयोग पुर्याउनको निम्ति कतिको समय दिनुभएको छ त, यो कुरालाई हामीले एकदमै नजिकबाट निहाल्न खोजिरहेका छौँ। यदि सबभन्दा बढी कुनै पनि बच्चाले घरबाट सबभन्दा बढी फुल्ली सपोर्ट पाएको छ भने उसले केही न केही मात्रामा क्रिएटिभ वर्क गरिहाल्छ, गर्न पनि सक्छ।
उसमा केही न केही संस्कारका पाठहरू छुट्टै खालका हुन्छन्। होइन, घरका प्यारेन्ट्सको इभन बाउको सरी अब ठेट नेपाली गइहाल्यो, इभन फादर्सको वा मदर्सको चाहिँ तपाईँको अलिक टाइम पाएको छैन कुनै बच्चाले, त्यस्तै खालको कल्चर पाएको छैन, एकदम सुमधुर सम्बन्ध पाएको छैन उसको फादर र मदरसँग बच्चाले भने उसको त्यो त्यहाँ घरमा सिकेको यो किसिमको ग्याप चाहिँ स्कुलमा देखिन्छ। हो, यिनै कुराहरूलाई काहीँ मिनिमाइज गर्ने काहीँ म्याक्सिमाइज गर्ने निम्ति हामीले सरस्वती पूजालाई लिने प्लान गरेका छौँ। यसै गरी म यही तयारीमा पनि व्यस्त छु सर।
अब कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अब एकदमै केटिएम खबर डट कमले स्टुडियोसम्म आएर एकदमै स्टुडियो नै तपाईँको चाहिँ इस्टाब्लिस गरेर यो हरेक तपाईँको सेक्टर हरेक सम्बद्ध निकायहरूसँग चाहिँ सुपरिचित यो अनलाइन खबरले जतिसम्म आफ्नो इफोर्ट्स लगाएको छ एकदमै यसको निम्ति म बधाई दिन चाहन्छु। किनभने हरेक नागरिकको विश्वास जित्न सफल भएको छ तपाईँको यो केटिएम खबर डट कम अनलाइन खबर। अझै पनि म यसलाई प्रशंसा गरेर थाक्दिनँ र म यो मानेमा एकदमै आभारी छु। यहाँसम्म आएर मेरा आफ्ना कुराहरू, व्यक्तिगत कुराहरू, जीवनशैलीका कुराहरू, विद्यालयसँग सम्बन्धित कुराहरू, एउटा प्रिन्सिपलको चेयरमा बस्दै गर्दा हाम्रो च्यालेन्जका कुराहरू के हुन्, तपाईँको अपर्च्युनिटीका कुराहरू के हुन्, यसभित्रका चुनौतीका सरी समस्याका कुराहरू के हुन्, यहाँभित्रका सबैभन्दा खड्के कुराहरू के हुन्, यसलाई पोख्ने मौका दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सबैभन्दा बढी सुन्ने सम्पूर्ण र हेर्ने सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
एकदम thank you sir, thank you.
र केटिएम खबर डट कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ कपनमा रहेको साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीका प्रिन्सिपल शक्ति राज नेपाल सरसँग र समसामयिक शिक्षा र सँगै औपचारिक अनौपचारिक कुराकानीलाई जोड्ने प्रयास हाम्रो रह्यो। र केटिएम खबर डट कमको इन्टायर टिमका साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।